दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल मङ्सिर महिना 4 गते मङ्गलबार, तदनुसार 19 नोभेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन तथा शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथै प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह र गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज सञ्चित धनमा वृद्धि हुने योग रहेको छ भने नोकरी वा पेसामा उच्च अधिकारीहरू हजुरको कार्यबाट सन्तुष्ट हुनेछन्। विद्यार्थीहरूमा तर्क शक्ति बढ्नेछ। व्यापार क्षेत्रमा गरेको बाचा पुरा गर्दा लाभदायक रहनेछ। मेष प्रयत्न गर्दा ठुलो काम सम्पादन हुनेछ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। स्रोत साधन जुट्नाले गरिएका कामको उचित प्रतिफल प्राप्त हुनेछ। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीलाई पछि पार्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज व्यापार क्षेत्रमा बोलीले गर्दा बनेका काम बिग्रन सक्छ। हिसाब किताबमा सावधान रहनुहोला। ठेक्कापट्टाको काममा दिन लाभदायक रहनेछ। वैदेशिक क्षेत्रबाट कुनै शुभ समाचार मिल्ने योग छ। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। रचनात्मक कार्य प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने मनज्ञ धन आर्जन हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज व्यापार व्यवसायमा नयाँ लगानी गर्दा फाइदा हुनेछ। नोकरीमा सुरुवात वा नयाँ नोकरीको खोजीमा सफलता मिल्नेछ। स्वास्थ्यले साथ दिनेछ। प्रयत्न गर्दा आय स्रोत बढाउन सकिनेछ भने व्यापारमा अड्किएको रकम उठ्नेछ। भविष्यका लागि केही लगानी बढाउन सकिनेछ, तर अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। आंशिक फाइदा भए पनि काम पुरा गर्न अनुमानभन्दा बढी लगानी र समय लाग्नेछ। लाभांश अरूका लागि खर्चनु पर्ला। सरसापटमा पनि रकम बाहिरिन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज सामाजिक गतिविधिमा व्यस्तता रहनेछ भने प्रेम सम्बन्ध सुधार हुनेछ। कार्यक्षेत्रमा मिहिनेत अनुरूप सफलता नमिल्न सक्नेछ। अरूको सहयोगमा जुट्नु परे पनि आफैलाई फाइदा हुनेछ। समाजमा तारिफ योग्य काम सम्पादन हुनेछ। मिहिनेतले राम्रो उपलब्धि दिलाउनेछ। रोकिएका काम समेत सम्पादन हुनेछन्। कर्मयोगले विशेष जिम्मेवारी दिलाउन सक्छ। सानो प्रयत्नले धेरैको भलाइ हुने काम शुभारम्भ हुन सक्छ, तर मिहिनेतको केही प्रतिफल अरूको हातमा पुग्न सक्छ। सजग रहनुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज घरमा प्रियजनको आगमनले मन प्रसन्न रहनेछ। आज ईर्ष्या वा अहंकारमा आएर लाभकारी योजना गुमाउनु पर्ला। धनको मामिलामा कसैलाई छोटो विश्वास नगरौँ। स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला। आजको दिन मनोरञ्जनपूर्ण रहनेछ भने आतिथ्यपूर्ण सम्मानका साथ मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायका लागि यात्रा सम्भावना छ। शोक पुरा हुनुका साथै प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। सुमधुर प्रेम वा दाम्पत्य प्रफुल्लित भइनेछ। आम्दानी प्रशस्तै बढ्नेछन् भने विभिन्न भौतिक साधन प्राप्तिको योग हुन सक्ने समय रहेको छ। कन्या राशि।
कन्या राशिमा आज कुनै नयाँ कार्य लिनुभन्दा अघि परिवारको सल्लाह आवश्यक लिनुहोस्। आफ्नो रिसमा स्वयं राख्नुपर्ने हुन सक्छ। पैतृक सम्पत्तिमा हानिको योग हुन सक्छ। धैर्य राख्नुहोला। आफ्नो सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्न सक्छ। मिहिनेतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग रहेको छ। सन्तान वा परिवारको साथले पनि हिम्मत जगाउनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुपर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्न सक्छन्। पुरानो साथीसँग भेट हुने योग छ। वाहन चलाउँदा सावधान रहनुहोला। भविष्यलाई लिएर मन चिन्तित रहनेछ। मिहिनेतले सम्मानित स्थान समेत दिलाउनेछ। मान सम्मान प्राप्त हुनेछ भने आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार्ने मौका पाइनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज सेयर मार्केटको निवेशबाट लाभ पाउने योग छ। सहकर्मीले कार्यक्षेत्रमा हजुरको कमजोरीको फाइदा उठाउन सक्छन्। व्यवसायमा लगानी लगाउनेदेखि बच्नुहोस्। अर्थ अभाव खटिए पनि आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम बन्नेछ भने टाढाका साथीभाइले काममा साथ दिनेछन्। खर्च बढ्नेछ भने आलस्य गर्ने बानीले पछि परिनेछ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज समाजमा मान प्रतिष्ठा बढ्नेछ भने धार्मिक यात्राको योग छ। मानसिक अशान्ति हुन सक्छ। कार्यक्षेत्रमा उच्च अधिकारको सहयोग मिल्नेछ। मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। विशेष अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ। मिहिनेतले उपलब्धिको स्रोत फैलाउन सक्नेछ। आँटले दिगो फाइदा उठाउन सक्नेछ। नाम दाम र इनाम हात लागि हुनेछ। भविष्यका लागि काममा जग बसाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज विशेष व्यक्तिसित भेटघाट हुनेछ। आफन्तमा भएको मनमुटाव सुल्झिनेछ। कार्यक्षेत्रमा सफलता पाउनको लागि मेहनत अलि बढी गर्नुपर्ने हुन सक्छ। पुरानो चिन्ताबाट मुक्ति मिल्नेछ। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। दिनभर दौडधुप गर्नु परे पनि काम अधुरो रहनेछ। पहिलेका समस्या दोहोरिनाले उत्साहमा कमी आउन सक्छ। स्वास्थ्यमा कमजोर देखाउनुका साथै उपचारमा खर्च हुने योग छ। महत्त्वपूर्ण समय घरेलु समस्यामै अल्झनु पर्ला। हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज बच्चाहरूको स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन सक्छ। ब्याङ्कबाट ऋण लिने प्रयास थियो भने सफलता मिल्नेछ। व्यापार, नोकरी वा पेसामा भावनामा आएर निर्णय नलिनुहोस्। आलस्य गर्ने बानीले समस्या निम्ताए पनि मेहनतहरूका लागि समय उत्साहजनक रहनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। मिहिनेतका साथसाथै गोपनीयतामा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज आफ्नो व्यवहार सकारात्मक राख्ने प्रयास गर्नुहोस्। कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन्। घरमा वृद्ध आमा बुबाको स्वास्थ्यमा विशेष ध्यान दिन जरुरी देखिन्छ। भाइ बहिनीबाट शुभ सूचना मिल्नेछ। समय लागे पनि निर्णय कार्य गर्ने समय छ। पछिका उल्झन समाप्त हुनाले रोकिएका काम थालनी गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य नजिक पुग्न सकिनेछ। पेसा व्यवसायमा पनि केही लगानी र पूर्वाधार तयार पार्ने समय छ। समस्या दर्शाउँदा अभिभावक तथा शुभचिन्तकहरूले साथ दिनेछन्। घरेलु कामकाजमा समय बित्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
के गरेको मेरो साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।